रौतहट जिल्लाको नरकटियामा इस्लाम धर्मावलम्बीहरूको हुन गइरहेको इज्तेमामा धार्मिक प्रवचन माथि सरकारले रोक लगाएको छ। सरकारको यो निर्णय असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश हो।
अब मान्य श्री बिमला अंसारी तरन्नुम।
धन्यवाद। माननीय सभामुख महोदय, आज ढिले भए पनि हाम्रो प्रदेश सभाको चौथो महाधिवेशन सुरु भएको छ। यो अधिवेशनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यो अधिवेशनले मधेसको उत्पीडित जनताको पक्षमा जनताहरूको आवश्यकताहरूलाई पुरा गर्ने गरी विकास निर्माणका कामहरू तीव्र गतिमा अगाडि बढाउनका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि, शिक्षा र स्वास्थ्य रोजगारको क्षेत्रमा उल्लेखनीय काम गर्न सकोस् भनेर पनि शुभकामना दिन चाहन्छु। सर्वप्रथम जाडोको प्रकोप धेरै बढेको छ। मधेसका जनताहरू चिसोको कारण कठाङ्ग्रिएर मृत्युको अवस्थामा पुगेको अवस्था छ। यो अवस्था आएको छ, तर सरकारले यसप्रति कुनै चासो नराखेको मैले भान गरेको छु, मैले महसुस गरेको छु। यसै क्रममा पुस 20 गते शनिबार रौतहट जिल्लाको गौर नगरपालिका वडा नम्बर 8 पुरेनवा गाउँको एकरामुल हक वर्ष 42 को टेम्पू चालकको कठाङ्ग्रिएर मृत्यु भएको खबर प्राप्त भएको छ। मृतकप्रति श्रद्धाञ्जली र परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दै म यो प्रदेश सभा सरकारलाई उनीहरूको मृतक परिवारहरूप्रति क्षतिपूर्ति र उनीहरूलाई राहत प्रदान गर्न पनि जोरदार रूपमा माग गर्दछु। समय निरन्तर अगाडि बढिरहन्छ। समयले कसैलाई पनि आजसम्म पर्खेको छैन, न भोलि पर्खनेछ। संसदको बैठकहरू बस्न यति ढिला हुनु कुनै राम्रो विषय हो जस्तो मलाई लागेन, किनभने जनताका माग उठाउने, जनताका आवाज उठाउने, जनताहरूलाई के समस्या परेको छ हैन, हामीलाई फोन गर्नुहुन्छ, मान्यज्यू यस्तो भएको छ, वाट्सएप गर्नुहुन्छ कि यो विषयमा तपाईँहरूले आवाज उठाइदिनु पर्यो। ए बाबा, बैठक बस्छ अनि नै हामीले अब गएर आवाज उठाउने, तपाईँहरूको समाधान खोज्ने, बैठकै बस्दैन, हामी कहाँ गएर आवाज उठाउने? त्यसको समाधान खोज्ने थलो चाहिँ यो प्रदेश सभाको हो। यहाँका जनताका विषय उठेन भने उनीहरूले आफ्ना समस्या कहाँ सुनाउने? त्यसैले प्रदेश सभाको बैठक चाहिँ निरन्तर रूपमा सुचारू होस् भनेर म यो प्रदेश सरकारलाई आफ्नो सुझाव दिन चाहन्छु। हामीले जुन कामहरू अगाडि बढाउनु पर्ने थियो, अहिलेसम्म विकासका योजनाहरू अगाडि बढेको देखिँदैन। त्यत्रो बलिदान पश्चात बनेको मधेस सरकारले जनताको पक्षमा हक हितमा काम गर्नेछ भनेर मधेसका जनताले जुन अपेक्षाहरू हामीमाथि गरेका थिए, जुन विश्वासहरू गरेर हामीलाई यहाँ पठाएका थिए, त्यसमा यो सरकार र हामी पनि खरो उत्रिएको जस्तो मलाई लागेन। म सभामुख मार्फत सरकारको यसप्रति ध्यान आकर्षक होस् भनेर पनि भन्न चाहन्छु। नेपाली जनताले ठुलो बलिदान र सङ्घर्षप्रति पछि प्राप्त गरेको संविधान, जसको धारा 18 समानताको हक र धारा 26 धार्मिक स्वतन्त्रताको हक, जसअनुसार नेपाली जनताले आफ्नो धार्मिक क्रियाकलाप गर्न पाउँछन्, तर केही दिन अगाडि रौतहट जिल्लाको नरकटियामा इस्लाम धर्मावलम्बीहरूको हुन गइरहेको इज्तेमामा धार्मिक प्रवचन माथि सरकारले रोक लगाएको छ। सरकारको यो निर्णय असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश हो। म र मेरो दल सरकारको यस निर्णयको घोर भर्त्सना गर्दछु तथा निन्दा गर्दछु र मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जनताको संवैधानिक अधिकार प्रयोग गर्ने व्यवस्था मिलाउनुहोस् सरकार भनेर पनि म भन्न चाहन्छु। धन्यवाद।